हेलो एभ्रिवान, मेरो दिनको सुरुवात त्यसरी हुन्छ। फर्स्टमा चाहिँ अब सबै किचनको अलिक काम सकेर आएर चाहिँ म चाहिँ रुम मिलाउन थाल्छु नि त हो। अन्त रुममा पहिला सिरकहरू निकालेर अब यसो अलिक सफा गर्नु पऱ्यो। फेरि नानीले मैला बनाइराखेको हुन्छ नि त हाम्रो कि। सिरानी मिलाउँदैछु अहिले चाहिँ मैले। अब चाहिँ मिलाइसकेपछि चाहिँ फेरि उता सफा गर्ने काम डल्लै छ। अब चाहिँ अलमोस्ट मैले सफा पनि गरिसकेँ रुम। ब्ल्याङ्केट ओछ्याउनुपर्छ, नभए चाहिँ दिनभरि नानीहरूले खेलेकोले गर्दाखेरि पुरा मैला बनाइराखेको हुन्छ नि त। त्यही भएर चाहिँ दिउँसो चाहिँ ओछ्याउनै पर्छ यहाँनिर चाहिँ, ओछ्याएन भने चाहिँ फेरि हुँदैन। यो चाहिँ मेरो रुम सफा गरेपछि चाहिँ नानीको पढेपछि जता पायो त्यता छोडिराखेको हुन्छ, अन्त त्यो पनि टिपेर राख्दैछु मैले अहिले चाहिँ। मैले सफा गरिसकेँ। अब चाहिँ म सिटिङ रुम फेरि जान्छु सफा गर्नुको लागि। अब मिलाउँदै सोफामा मिलाउँदा खिड्कीको पर्दाहरू नानीले मैलै बनाएको, यता जाँदा टेबलहरू मिलाउँदा कुना काप्ची पनि सबै निकाल्नुपर्छ, फेरि नभए चाहिँ मैलै हुन्छ नि त। कार्पेट मुनि पुरा माटो हिँडेकोले गर्दा मैलै भइराखेको हुन्छ नि त कि। अन्त कार्पेट मुनि मजाले सफा गर्नुपर्छ। अब यति सफा चाहिँ फेरि झाडु लिएर आउनुपर्छ, झाडुले सफा गर्नुपर्छ कार्पेटलाई चाहिँ, नभए चाहिँ फेरि माटै माटो बसिराखेको हुन्छ नि त। यसो टेबल मुनितिर पनि उयो गर्नुपर्छ। सानो धुलो थिएन रहेछ फेरि। हामी खासमा चाहिँ चप्पल लगाएर आउँथ्यौँ नि त भित्र कि, त्यही भएर खासमा चाहिँ माटो आएको हो। चप्पल नलगाएको त माटो आउँथेन होला नि। तर अब मैले बढाल कोरालहरू गरिसक्नु आँट्यो। अब म चाहिँ यसो कोपीहरू टिप्नु जानु पऱ्यो आमासँग, आमाले टिपिदिनुहुन्छ अरे कि। अन्त म चाहिँ लिएर आउनु पऱ्यो। अब दिउँसो पकाउनुको लागि हाम्रो बिरालो आउँदै रहेछ हो। यहाँ चाहिँ पालक पनि छ, ब्रोकली सबै फलेको छ हाम्रो उयसमा चाहिँ हो। अन्त मैले चाहिँ 12 बजीको लागि ब्रोकली र फुलकोपी चाहिँ काट्दैछु नि त हो, आज चाहिँ यही पकाउनुको लागि। अन्त म त यता त नानासँग पनि बोल्दै थिएँ, नाना त उतापट्टि हुनुहुन्थ्यो, म चाहिँ अन्त यतापट्टि बात मार्दै, मेरो दुईजना फेरि बात मार्दै काट्दै थिएँ नि त मैले चाहिँ। माथि माथि ब्रोकली काटेको थिएँ नि त, त्यो पनि निकालेर हालिदिउँ भनेर। अब फेरि आगो फुक्नुपर्छ हो। अब फेरि हतपत बल्दैन, फुक्नु साह्रो पर्छ आगो। अब त्यही माथि प्लास्टिक हालेर मात्रै हो, नभए चाहिँ फुक्नु चाहिँ सक्दैन आगो, त्यही माथि बल्दैन हो। तर आज चाहिँ मेरो एकैपल्टमा मजाले बल्यो, नभए चाहिँ फेरि हतपत बल्दैन नि त आगो कि। अब चाहिँ म फेरि कोपी पकाउन आँटेको, तेल हालेँ पहिला हो। अब चाहिँ अदुवा लसुन खोर्सानी पिस्नुपर्छ हो। यहाँ चाहिँ अब मैले कोपी पकाउनु थालेँ। अल्ड्याङ पल्ड्याङ गर्दा त एकैछिनमा अब पाकिहाल्छ हो। हेर्दै हेर्दै अब म यहाँनिर अघि पिसेको मसलाहरू हाल्छु, त्यही हल्दी उयोहरू रङ खोर्सानी। अब त्यहाँदेखिको चाहिँ बाहिरभित्र गयो, म चाहिँ किचनमा फेरि यहाँनिर उयो गर्नु आनीलाई, अन्त आनी पनि जानुभयो। अन्त फेरि यता पल्टाउनु आइराखेँ हो। अन्त फेरि म भित्र उयो सब्जी बनाउनु गएँ, सब्जी दाल बसाउनु गएँ, सब्जी बन्दैछ फेरि हो, भात र सब्जी बसाएँ यहाँनिर चाहिँ। अब चाहिँ यता फेरि अचार बसाउनुको लागि पिसेको नि त हो, अन्त भयो फेरि। यहाँ चाहिँ अचार पिस्नुको लागि फेरि टमाटर भित्र अलिक पाकेको थिएन कि, अन्त मैले खालि काटिदिएको नि सजिलो हुन्छ भनेर। नाना आउनुभयो हो। मैले टमाटरको बोक्राहरू फ्याँकिदिएँ, आगोमा हाल्नुको लागि उयो गर्दै थिएँ नि त कि। हेर्दा त टमाटर एकैचोटि ज्यादा हुन्छ र म त अलिक पिस्दै राख्दै पिस्दै राख्दै थिएँ नि त कि। तर मैले अब अलमोस्ट सकिसकेँ बनाएर पनि अचार चाहिँ। अब चाहिँ त्यसमा म प्याज मजाले काटेर हाल्छु, त्यहाँदेखि चाहिँ मेरो अचार पनि भइहाल्छ, त्यहाँदेखि चाहिँ ढुक्कै हुन्छ। त्यहाँदेखि फेरि एकछिनबाट चाहिँ खाना खानुपर्छ, सबैजनालाई दिनु पनि पर्छ। म चाहिँ प्याज काटेर हाल्दै थिएँ नि त। अब मेरो रेडी पनि भयो। अन्त म चाहिँ नुन लाग्यो कि लागेन भनेर चाखेको। अन्त अब म चाहिँ त्यो चिलाउटोहरू धुनुको लागि बाहिर गएको, अब चाहिँ म धोएर आउँछु। अचारहरू पनि पिनिसकेँ सबै गरेको, फेरि ठिक्कै फोन आएछ, मिसोको सामान आयो अरे तपाईँहरूको, ल्याउनु आउनुहोस् अरे छिट्टो भनेर। त्यहाँदेखि फेरि म स्पिड गएर सामान लिएर आएको।
तर भिडियो अड्किँदै आउँदैछ हौ आज, के भएको हो यो फेरि। हो। अन्त चाहिँ अब चाहिँ हाम्रो घर आइपुग्नु आँट्यो।
मेरो पुरानो इङ्ग्लिस खै? पुरानो इङ्ग्लिस,
अन्त ऊ हाम्रो घर चाहिँ यतानिर हो। अन्त म चाहिँ भित्र जाँदैछु सामान नानालाई दिनुको लागि हो।
पुरानो इङ्ग्लिस कहाँ छ?
अब चाहिँ त्यो दिइसकेको चाहिँ ऊ वाङछेन फेरि पढ्नुपर्छ, नानीलाई पढाउनुपर्छ नि त हो। अन्त ऊ लेख्नु थाल्दैछ, ऊ फेरि साथसाथमा चोकोस खाँदै पनि छ नि त हो। ऊ पढाउँदै खाँदै गर्नुपर्छ, उसलाई सबै खानु पनि रेडी गरिदिनुपर्छ, अनि मात्रै पढ्नुपर्छ, फेरि नभए बस्दैन हो।
आमा, मेरो पुरानो इङ्ग्लिस खै?
Don't make noise, हल्ला नगर।
मेरो पुरानो इङ्ग्लिस कहाँ छ?
ऊ हो पानीहरू पनि खाएको खाएको छ वाङछेनले त्यहाँनिर। अब चाहिँ अब वाङछेनलाई सुताउनुको लागि फेरि खानासाना खाएर बेलुका रुममा आएको, उसलाई ऊ दिन बिहान सफा मात्रै गरेको, दिनभरि उयो गरेर यस्तो मैला बनाइराखेको हुन्छ कि रुम फेरि सफा गर्नु चाहिँ ड्रइङहरू गरेर बुकहरू त्यतिकै राखिराखेको हुन्छ हो।
ड क क ड ट क।
टिप्दै गर्दै अब सफा गरेर फेरि नानीलाई सुताएर फेरि आफू पनि सुत्नुपर्छ, फेरि भोलि बिहान उठ्नुको लागि फेरि सुत्नुपर्छ मजाले।
आमा, मेरो पुरानो इङ्ग्लिस खै? यो पुरानो इङ्ग्लिस, यो होइन पुरानो इङ्ग्लिस, यो अर्को।
अब यति सकेपछि चाहिँ फेरि ढुक्कै हुन्छ नि त। अब चाहिँ मैले अलमोस्ट सकिसक्यो। अब वाङछेन पनि सुत्छ, त्यहाँदेखिको चाहिँ म पनि लुगाहरू अलिक पटाउनुपर्छ, त्यहाँदेखि चाहिँ म पनि सुत्छु। ऊ हेर्दा हेर्दा वाङछेन पनि सुतिहाल्यो। अब मेरो लुगा पटाउनु अलिकति काम छ, त्यति लुगा पटाइसकेर चाहिँ म पनि सुत्नुको लागि जान्छु। ऊ समरको लुगा, विन्टरको लुगाहरू, नाइट सुटहरू अलग अलग छुट्याउनु पर्ने थियो कि, त्यही भएर नचाहिने लुगाहरू चाहिँ एक जग्गा हालेको।